चाहिँ अचम्म लाग्यो मलाई। उहाँ चाहिँ एक खाल कस्तो लाग्यो भने नि, अहिलेसम्मको सहयोगी दाताहरूमध्ये एउटा अर्कै ढङ्गको के दिँदाखेरि किन त्यो मान्छेलाई उ गरिरहनु भन्ने खालको जस्तो लाग्यो उहाँको चाहिँ।
अलिकति प्रचार गरिरहेको आज धेरै पछि अब
एकदम खुसीको कुरो, राम्रो कुरा। बजेट अब ढिलो भयो भने आयो होइन, त्यस पछाडि अब जनताको केही कामहरू सम्बोधन गर्न सकिन्छ, पाइन्छ भन्ने लाग्छ। अब अहिले त नभए त यो गरौँ न भनेर बजेट पास भएको छैन। अर्को चाहिँ अत्यन्तै ठुलो डिमान्ड छ अरे क्या युएसएमा, त्यो बेसार उहाँ सप्लाई गर्न सके डलर आउँथ्यो। को छ त्यहाँ त्यो समितिलाई भनी पनि दिनु, म पनि सकभर सम्पर्क गर्छु, कार्गो गरेर पठाउनु पाए त्यसको एकदमै अत्यन्त धेरै डिमान्ड छ।
ल ढुङ्गे कला पार्क खैरेनीटारमा चाहिँ यसरी चाहिँ हाम्रो दिदीबहिनीले काम गरिरहनु भएको छ। पछिल्लो अवस्थामा चाहिँ अब यो ढुङ्गे कला पार्क निर्माणको लागि विशेष गरी
बिना शीर्षक
81 के छैन भई
81 केही थाहा छैन भनेर उहाँले चाहिँ पैसा गनेर यति पैसा तपाईँलाई भनेर भन्नुभयो। अनि भिडियो मिडिया अनि यसो रसिदहरू भन्यो, त्यो केही पनि पर्दैन, तपाईँलाई जे लाग्छ त्यो गर्नु भनेपछि मैले त टोइलेट अत्यन्त आवश्यक छ, तर यो पैसाले पनि पुग्न चाहिँ पुग्दैन, तर सुरु चाहिँ गर्छौँ भनेर भनेकोले उहाँले जे गरे पनि गर्नु भने, तर मैले चाहिँ त्यतिखेरै भने हामीलाई शौचालय अत्यन्त खाँचो छ, यसले पुग्न चाहिँ पुग्दैन, तैपनि यसबाट हामी सुरु चाहिँ गर्छौँ भनेर भनेको छु मैले। त्यो भएर हामीले आजदेखि यतिजनालाई 8-9 जनाले रोजगार सुरु गर्यो।
रोजगार सुरु भयो आजबाट भनौँ न है।
हामी 4-5 दिनभित्रमा हामी यो गरेर तपाईँको ठ्याक्कै माथि ढक्कनको ढलाइसम्म सक्छौँ होला।
हातै त अब जानकारी।
अलि उपत्रे उपत्रे फटाफटा मान्छे ढुङ्गा काट्नु पर्यो भनेर ग्राइन्डरले ढुङ्गा काटेको हातै काटिपठाएँ।
हजुर, ए ढुङ्गा काट्नु भन्दा त आफ्नो हातै काट्नु भने निकै गहिरो काट्नुभयो क्या।
छैन।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चम्ने राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 6 महिना आज 4 गतेको दिन चाहिँ म ट्याक्क धरान 4 खैरेनीटारमा निर्माण हुँदै यो ढुङ्गे कला पार्कमा आइसकेको छु। पछिल्लो अवस्था के कस्तो हुँदो रहेछ त म तपाईँलाई सकेसम्म जानकारी दिनेछु र म आफू पनि जानकारी दिनेछु आजको दिनमा के कस्तो हुँदैछ त। आउनुहोस् हामी अगाडि बढौँ है त। ल आज चाहिँ मौसम पनि एकदमै रमाइलो घमाइलो जस्तो छ है यो गाउँ। अनि यो माथि माथि यस्तो यो के भन्छ सालहरू, सखुवा, हामी चाहिँ साल भन्छौँ सखुवालाई। अनि यता यो गाउँ है, अनि यता चाहिँ यो ढुङ्गे कला पार्क। आउनुहोस् प्रवेश गरौँ। अब हामी के के काम हुँदैछ त, अनि के भयो म यहाँ आउन भ्याएको छैन नि त, त्यो भएको हुनाले गर्दाखेरि आज चाहिँ आउने मौका पाइयो। किनभनेदेखि म चाहिँ नगरपालिकामा आएको थिएँ होइन, नगरसभा आज हो नि त, नगरसभा आज हुँदैछ। अनि अहिले बिहान चाहिँ कार्यपालिका बैठक हुँदैछ। अनि कार्यपालिका बैठकमा चाहिँ म होइन आउन भ्याइनँ। अनि अब नगरसभामा चाहिँ भ्याउने भनेर चाहिँ गुट्टीको लगाएर कुदेर आएको 8 बजी भनेको थियो नगरसभा, तर नेता पनि कार्यपालिका बैठक नै अहिले सकेको छैन, 10:30 बजी मात्रै अब नगरसभा चाहिँ सुरु हुन्छ होला भन्ने त्यहाँ जानकारी पाएँ। अनि अब त्यो भएर चाहिँ कुदेर म यता फेरि ढुङ्गे कला पार्कमा आएको छु होइन। अब टाइमलाई अब टाइम निकालेर निस्किएको छ, टाइमलाई त यतिकै खेल फाल्नु हुँदैन होइन। हाम्रो त टाइम यति यतिको पनि महत्त्व छ नि त होइन, एक एक सेकेन्डको पनि महत्त्व छ। त्यो भएको हुनाले गर्दा टाइमलाई चाहिँ एकदम सदुपयोग गर्नु हामीले सक्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ दगुरेर ढुङ्गे कला पार्कमा आएको छु। फेरि शनिबार चाहिँ म पहिले पनि आएको छैन नि त ढुङ्गे कला पार्कमा चाहिँ, जस्तै पहिला अब श्रम हुँदा त आइयो होला, तर श्रम नहुँदा चाहिँ आएको छैन। अनि के कस्तो हुँदछ शनिबारको दिन चाहिँ, अनि फेरि पछिल्लो अवस्था कामहरू के के हुँदैछ त भनेर चाहिँ गुट्टु कुदेर आएको छु। अनि यहाँ चाहिँ अब एउटा छोटो मिठो भिडियो होइन तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि आइसकेको छु भनेदेखि अब एउटा सन्देशमूलक तपाईँहरूलाई छोटो भिडियो दिएर चाहिँ म फेरि कुदेर नगरसभामा जानेछु। एकदम धेरै पछि अब होइन नगरसभा आज हुन गइरहेको छ, खुसीको कुरा हो है। र विशेष गरी अब ढुङ्गे कला पार्क पनि पछिल्लो अवस्था एकदमै गजबको छ, कामहरू के के हुँदैछ भनेर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। अनि विशेष गरी यहाँ चाहिँ एकदमै सबैभन्दा ठुलो लामो चाहिँ अब होइन यो चौतारा निर्माण भएको छ विशेष गरी। अनि चौतारा एकदमै गजबको बनेको चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। र हामी चाहिँ विशेष गरी अब यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ परम मूर्ति पनि निर्माण हुँदैछ होइन एकदमै। र विशेष गरी यता काम पनि हुँदैछ, के काम हुँदैछ त भनेर चाहिँ म यहाँ तपाईँहरूलाई पहिला देखाउन जाउँ।
ओहो, हाम्रो दिदीबहिनीले ढुङ्गा बोक्नु हुँदो रहेछ। बाटो त डेन्जर रहेछ नि त फेरि। ओ my God. ल धमाधम यसरी चाहिँ खोलाको ढुङ्गा बोकिँदैछ। यो चाहिँ सायद पर अब के भन्दैछ त्यसको विषयमा म तपाईँलाई जानकारी दिने नै छु। पहिला चाहिँ म डाइरेक्ट यता आएँ नि त, त्यो भएर मलाई थाहा भएन। ओहो, बाटो चाहिँ अप्ठ्यारो रहेछ। ल उहाँहरूले चाहिँ हेर्नुहोस् त यसरी काम गरिरहनु भएको छ। यहाँकै बासिन्दाहरू हुनुहुन्छ, फेरि निवासीहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यो ढुङ्गे कला पार्क निर्माणको लागि चाहिँ यहाँ खटिरहनु भएको छ। सायद उहाँहरूलाई चाहिँ अब 50% चाहिँ हाजिरा होला होइन। बाटो एकदमै अप्ठ्यारो भयो। ल यसरी हेर्नुहोस् त कति गाह्रो छ है काम गरी खानु। एकजना हाम्रो के भन्छ बोजूले कि एकजना हाम्रो गाउँमा हुनुहुन्छ, त्यो बोजू खै हिजो आज कहाँ गएको नि उहाँले भन्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो कि उहाँले, जस्तै अब उहाँहरूको गाई छ नि त नि, बुढी मान्छे हुनुहुन्छ बिचरा है, आइसक्दै फुली गएको। अनि बोजू भने किन यति धेरै दुःख गर्नुभएको भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो, के गर्नु मैले दुःख गरेको होला, यो पेटले गरेको भन्नुहुन्थ्यो कि, यो पेटले भन्नुहुन्थ्यो। बिचरा अब पेटको लागि गर्नै पर्यो है। हेर्नुहोस् त उहाँ पानी यसरी बिचरा ल्याउनु हुँदैछ, बगाउँछ कि जस्तो लाग्दैछ। यसरी गाह्रो छ हौ। यो ढुङ्गा चाहिँ के को लागि बोक्नु?
टोइलेट बनाउनु लागेको अनि सेफ्टी ट्याङ्क।
ए सेफ्टी ट्याङ्क टोइलेटको लागि। यो खोलाको कतिजना हुनुहुन्छ आज तपाईँहरू?
हामी ढुङ्गा बोक्ने 7जना छौँ, अनि पर एकजना चाहिँ उयो सोलिङ गर्दै 8जना।
ए ए अह 8जना है। आजबाट बोक्नु सुरु गर्नुभयो? ए बाटो अप्ठ्यारो रहेछ नि यहाँ है फेरि।
बाटो अप्ठ्यारो छ र नि।
अलिक गाह्रो तपाईँहरूलाई रहेछ है। अह भाइले बनाइदिनु हुँदैछ बाटो। भाइले ल है ल भाइ एकदम राम्रो काम गर्नुहुँदैछ। ल ढुङ्गे कला पार्क खैरेनीटारमा चाहिँ यसरी चाहिँ हाम्रो दिदीबहिनीले काम गरिरहनु भएको छ। पछिल्लो अवस्थामा चाहिँ अब यो ढुङ्गे कला पार्क निर्माणको लागि विशेष गरी अहिले चाहिँ अब टोइलेट सेफ्टी ट्याङ्कीको लागि चाहिँ यो ढुङ्गाहरू आवश्यक भएको हुना उहाँहरूले यसरी काम गरिरहनु भएको छ। ओहो, यहाँनिर चाहिँ एकदम बाटो डेन्जर छ नि त। ल ढुङ्गा पनि धेरै धेरै बोक्नु भएछ नि त उहाँहरूले, त्यही भएर पनि होला कति गाह्रो छ है। ओहो सो दर्शक पनि अब चाहिँ हामी यता जाँदैछौँ है। यता मैले देखाइहालेँ तपाईँलाई होइन। अब चाहिँ हामी यतातर्फ जाँदैछौँ अनि के के हुँदैछ कामहरू हामी थोरै जानकारी तपाईँलाई दिनेछौँ। ओहो my God, ल हेर्नुहोस् त यस्तो गजबको बनाएको छ नि त यो। ओहो हो, यस्तो मजाको, वाउ, चौतारा त बब्बालाई भन्ने छ है। है हेर्नुहोस् त दामी देखिरहेछ है, बस्नु पनि पाइन्छ होला। ओहो my God, यस्तो दामी छ पछिल्लो अवस्था। ल मजाले यसको माथि पनि ढुङ्गै सुली के अरे राख्नुभएको रहेछ यो। यस्तो दामी पो थियो है त। ल हामी यसरी जाँदैछौँ। ओ my God, यता नानी बाबुहरू पनि खेल्नु हुँदैछ। म आज बिहानै किन आएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा भइसकेको छ होइन। अनि यति धेरै ढुङ्गा पनि थुपारिराख्नु भएको रहेछ। अध्यक्षज्यू नमस्कार सेवा। ओहो हाम्रो अध्यक्ष अर्को प्रोजेक्ट सुरु भयो के हो? ए टोइलेट। ओ my God, त्यही त म अघिबाट के रहेछ के बन्दैछ भन्दैछु। ओहो हो, यो सेफ्टी ट्याङ्की। ल दर्शक पनि यहाँ चाहिँ अब यो ढुङ्गे कला पार्कमा चाहिँ अब यो टोइलेट पनि निर्माण सुरु भएको छ भने चाहिँ खुसीको कुरा। विशेष गरी टोइलेट आवश्यक थियो होइन अध्यक्षज्यू?
अत्यन्त अत्यन्त
अत्यन्त होइन विजय। अब अलिकति
घुम्न आउने पर्यटक, काम गर्न आउने, आर्थिक दाता, सहयोगी मान्छेहरू जो जति आएका छन् उहाँहरूलाई टोइलेट पठाउन एकदमै गाह्रो थियो।
है,
त्यो चाहिँ सबैभन्दा अगाडि बन्नु पर्थ्यो अनि सोचिरहेको थियौँ।
हो हो,
अस्तिदेखि नै हामी सोचिरहेका छौँ। हाम्रो मोहन हुकचुङमा पनि अत्यन्त चिन्तित हुनुहुन्छ यो विषयमा, उहाँले पनि भन्या भने गरिरहनु भएको छ। तर हिजो अचानक हामीले यो फिनिसिङ गर्दै गर्दा 12, 1, 2 बजेतिर होला उहाँहरू संसदीय पार्क पुग्नु भएको छ।
ए
युएसए निवासी आमा, सासू, श्रीमती, छोरीहरू, छोराहरूसँग उहाँ चाहिँ युएसएबाट आउनु भएको छ। यता चाहिँ कोही फ्यामिली ठेगाना केही पनि छैन अरे उहाँको। पुर्ख्यौली चाहिँ ताप्लेजुङ भन्नुभयो, फेरि रावाखोला पनि भन्नुभयो। भन्दाखेरि चाहिँ रावाखोला, खोटाङको रावाखोला हुँदै ताप्लेजुङ गएको, त्यहाँ बसेको भन्ने जस्तो पनि यहाँ कमेन्टहरूमा हिजो मैले हालेकोमा भने चाहिँ कमेन्ट आएको छ।
ए हजुर
उहाँको पुर्ख्यौली त्यस्तो थाहा पनि छैन रहेछ उहाँलाई, अब भाषा पनि त्यति थाहा छैन।
हजुर,
तर उहाँको नाम चाहिँ आइमान
आइमा नासेङ।
नाछिरिङ, मेरो चाहिँ दाजुभाइ खाल पनि हुनुहुँदो रहेछ।
ए तपाईँको
अनि उहाँले त्यहाँबाट सोधेर टेम्पूवालालाई पक्रेर उहाँ आफ्नै गाडीमा आउनु भएको थियो गरेर आउनु भएको रहेछ। आएर अनि उहाँले सबभन्दा पहिला त यो मूर्तिहरू राखेको खाली जग्गामा के गर्ने सोच छ भन्नुभयो, यो मूर्तिहरू बाइकको खाली जग्गामा।
हजुर हजुर।
अनि तपाईँले के डेकोरेसन गर्ने सोच छ भन्नुभयो। अनि त्यो त छैन, अहिले प्लान गरेको छैन हामीले, हामीलाई चाहिँ अरू अरू कुरा पनि आवश्यक छ मैले भने। अनि अब म त्यत्रो ठुलो धेरै रकम त दिन सक्दिनँ, थोरै पैसा छोड्छु भनेर भन्नुभयो। अनि म त अब सोचेँ 20-25 हजार कति छोडिदिनुहुन्छ होला भन्ने सोचेँ मैले। र उहाँले पैसा 1,40,000 हिजो बिना शीर्षक
ओ my God, 81 के छैन भई
81 केही थाहा छैन भनेर उहाँले चाहिँ पैसा गनेर यति पैसा तपाईँलाई भनेर भन्नुभयो। अनि भिडियो मिडिया अनि यसो रसिदहरू भन्यो, त्यो केही पनि पर्दैन, तपाईँलाई जे लाग्छ त्यो गर्नु भनेपछि मैले त टोइलेट अत्यन्त आवश्यक छ, तर यो पैसाले पनि पुग्न चाहिँ पुग्दैन, तर सुरु चाहिँ गर्छौँ भनेर भनेकोले भैरव सरसँग पनि यसो मोटामोटी सल्लाह भयो मौखिक रूपमा फोनमा। अनि फेसबुकमा हालेको थिएँ। अनि फेसबुकमा हालेर गरेर मैले पहिलो व्यक्ति देखेँ कति चाहिँ अब पैसा दिइसकेपछि होइन बिल चाहिने अनि अब मिडियाहरू त्यसको सार्वजनिक सुनवाईहरू हुने भन्ने कुरा धेरै दाताहरूले त्यसरी गरिरहनु भएको छ।
चाहिने।
तर उहाँ चाहिँ अचम्म लाग्यो मलाई, आमा फ्यामिलीहरू ल्याउनु भएको थियो, उहाँहरूलाई पनि राख्नु भएन उहाँले।
ए घुम्न आउनुभएको उहाँहरू
घुम्न आउनु भएको थियो, त्यहाँ घुम्दै हुनुहुन्थ्यो, बोलाउनु पर्छ भनेको मान्नु भएन उहाँ। हुन्छ म दिन्छु भनेर दिनुभयो। अनिदेखि त्यहाँ जाँदै हुनुहुन्थ्यो, मैले रोकेर त्यो धरान 4को स्तम्भमा चाहिँ अगाडि राखेर सबैको खिचौँ न भनेर मेरो अनुरोधमा एउटा फोटो खिचेर फेसबुकमा हालेँ। उहाँ चाहिँ एक खाल कस्तो लाग्यो भने नि, अहिलेसम्मको सहयोगी दाताहरूमध्ये एउटा अर्कै ढङ्गको के दिँदाखेरि किन त्यो मान्छेलाई उ गरिरहनु भन्ने खालको जस्तो लाग्यो उहाँको चाहिँ, परिचालन भन्ने खालको सिद्धान्त जस्तो लाग्यो मलाई।
अलिकति त्यही त, किन प्रचार गरिराख्ने होइन आखिरी होइन।
उहाँ संस्कृति पार्कबाट नै खोज्दै लोकेसन खोज्दै आउनु भएको छ। अनि
भनेपछि उहाँहरू पहिलोचोटि आउनुभयो?
खोइ त्यो चाहिँ भनेर लेटाङ बस्नु हुँदो रहेछ, बसेको रहेछ अस्ति चाहिँ।
ए उहाँ
अनि लेटाङबाट गाडीमा आउनु भएको रहेछ यता युके नै उहाँहरू सबै सबै।
हाल बसाइ चाहिँ उहाँहरू युके, ए युकेबाट आउनुभएको नेपाल घुम्ने क्रममा चाहिँ श्रम संस्कृति पार्क हुँदै ढुङ्गे कला पार्क पनि निर्माण हुँदैछ भन्ने सुनेपछि उहाँहरू खोज्दै आउनुभयो
हजुर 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 यो पहिलादेखि हेरिरहनु भएको छ, सबै हेर्नु भएको छ।
है।
अनि त्यति गरेर जानुभयो, फेरि एकछिनमा आएर फर्केर आएर फेरि तपाईँलाई पनि जुत्ता पनि ल्याइदिएको छु मलाई, तपाईँलाई त्यो जुत्ता चाहिँ आज छुटेछ, म भरे भोलि भेट्छु भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो बेसारको चाहिँ अत्यन्तै ठुलो डिमान्ड छ अरे क्या युएसएमा। त्यो बेसार उहाँ सप्लाई गर्न सके डलर आउँथ्यो। को छ त्यहाँ त्यो समितिलाई भनी पनि दिनु, म पनि सकभर सम्पर्क गर्छु, कार्गो गरेर पठाउनु पाए त्यसको एकदमै अत्यन्त धेरै डिमान्ड छ। अहिले बियर खाने ठाउँमा चाहिँ बरु बेसार पानी खान्छ अरे त्यहाँ, अहिले त्यो हिसाबले चाहिँ चलिरहेको छ अरे।
ओ my God,
अनि भनेर उहाँले एउटा भन्नुभयो। र रोजन सरसँग पनि चिनजान रहेछ उहाँको कुरा बुझ्दा, रोजन सरको कुरा पनि गर्नुभयो।
भनेपछि
अनि अत्यन्तै धेरै मनको धनी, धनको धनी व्यक्तित्वहरू थुप्रै जोडिएको छन्। यो मोहन उपचार उहाँले पनि कुनै यो 7 लाख दिँदाखेरि कुनै त्यस्तो ठुलो जग नै गर्नु भएन उहाँले।
है
यो गर्नुपर्छ भने ड्याङ ड्याङ गरेर हामीले काम पनि सम्पन्न गऱ्यौँ हिजो।
है भनेपछि जे होस् अब हाम्रो सर त अब एकदमै उहाँ मनको धनी है, उहाँको त कुरै छैन। तर नि जो व्यक्ति चाहिँ हिजो 81 कहिले अब कन्ट्याक्ट नभई आउनुभयो घुम्ने क्रममा र यो
हो मलाई त्यो संसदी पार्कमा चाहिँ मेरो नम्बर लिएछ, अनि त्यहाँबाट मलाई कन्ट्याक्ट गर्नुभयो।
ए
अनि लु भानुचोक आएर तपाईँको काठे पुल भनिदिनु भने तपाईँलाई लोकेसन भन्छ, त्यो अनुसार सुई आउनु भने भेट्नुहुन्छ सुई। त्यति बेला त्यहाँदेखि फोन पनि गर्नु भएन उहाँले, सुई आउनुभयो कालो के अरे पजेरो के अरे लाइन क्रुजर पजेरो होला जस्तो लाग्यो, त्यस्तोमा आउनु भएको थियो।
है डाइरेक्ट
अनि त्यहाँदेखि आएर उहाँले यसो हेर्नुभयो सबै कुराहरू, मैले सबै हेरेको छु, योहरू यो बनाउँदै गरेको पनि देखेको छु सबै भन्नुभयो। अनि सुई सुई पैसा झिकेर 1,40,000 दिनुभयो। अनि यहाँ
भनेपछि यो पैसा चाहिँ यो टोइलेट बनाउनु भनेर दिनुभयो कि उहाँले के को लागि भनेर?
जम्मा हाम्रो होइन जे गरे पनि गर्नु भने, तर मैले चाहिँ त्यतिखेरै भने हामीलाई शौचालय अत्यन्त खाँचो छ, यसले पुग्न चाहिँ पुग्दैन, तै पनि यसबाट हामी सुरु चाहिँ गर्छौँ भनेर भनेको छु मैले।
ए हजुर हजुर,
त्यो भएर हामीले आजदेखि यतिजनालाई 8-9 जनाले रोजगार सुरु गर्यो।
रोजगार सुरु भयो आजबाट भनौँ न है,
हामी 4-5 दिनभित्रमा हामी यो गरेर तपाईँको ठ्याक्कै माथि ढक्कनको ढलाइसम्म सक्छौँ होला है दसैँ अगाडि।
दसैँ अगाडि
त्यति गऱ्यौँ भने हामीलाई दसैँ पछाडि फेरि सेटिङ खोल्न पनि सजिलो भयो, त्यसो गर्छौँ होला भनेर।
सजिलो भयो। भनेपछि एकदमै खुसीको कुरा हो होइन। उहाँ सहयोगी दातालाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, किनभने पहिलोचोटि अब यो खालको होइन दाता आउनुभयो एक्कासी, न कन्ट्याक्ट छ न कोहीसँग सम्पर्क, एक्कासी आएर चाहिँ तपाईँलाई खोज्दै आएर यति धेरै रकम होइन, अब 1,40,000 भन्ने त चान्चुने कुरो होइन नि त होइन।
अत्यन्तै उहाँको फ्यामिली सासू पनि आउनु भएको थियो। हजुर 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 40,000 त्यो पनि साथमा बोकेर।
यति त्यही त साथमा बोकेर भनेपछि कति मनका धनी रहेछन्
अनि मलाई चाहिँ अचम्म पनि लाग्यो, अनौठो पनि लाग्यो, उहाँको विषयमा धेरै सोचेँ बेलुका बसेर।
एक्लै।
अनि बेलुका अनि चाहिँ फेसबुकमा नि साथमा लेखेर हालेँ। अनि उहाँहरूले कमेन्ट गर्नेहरूले त्यो ताप्लेजुङमा चाहिँ रावा खोला छैन, खोटाङकै रावा खोला होला, रावा खोलाबाट चाहिँ उहाँहरू चाहिँ ताप्लेजुङ जानुभएको होला भन्ने त्यो पनि हुनसक्छ। उहाँलाई किनभने पुर्ख्यौली थाहा पनि रहेनछ, अरे भन्दै हुनुहुन्थ्यो क्या, अरे
भनेपछि उहाँहरू चाहिँ अब यतै तलै बसेर अब युके नि
बसेर गएको सबै सम्पूर्ण नै उतै नै छ अरे, फ्यामिली परिवार छ अरे।
युके ए बासिन्दाले युके
अनि उहाँहरू चाहिँ घुम्न आएको रहेछ। अनि त्यो हिसाबले गर्दा उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। हिजो आइमान नाछिरिङ,
भनेपछि उहाँको नाम के हो भन्नुभयो सर? आइमान नाछिङ हुनुहुन्छ उहाँ है, युके निवासी हुनुहुन्छ हाल चाहिँ।
हजुर हजुर,
अब होइन पहाड घर चाहिँ अब जो रावा खोला हुँदै
ताप्लेजुङ भन्नुभयो, रावा खोला भन्नुभयो, फेरि क्या दुइटै भन्नुभएको छ। अनि यो पैसामा के नाम छ केही लेख्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। मैले आइमान नाछिरिङको पिता पुर्खाको नाममा भनेर लेखिदिनु पर्यो भनेर सोचेको छु मैले।
एकदम राम्रो कुरो होइन, उहाँको फ्यामिली भनेर होइन, जो अब खुसीको कुरो होइन।
फ्यामिली पिता पुर्खा
र विशेष गरी हामीलाई आवश्यक थियो यो ढुङ्गे कला पार्कमा टोइलेटको होइन, शौचालय नभई त एकदमै यहाँ गाह्रै थियो।
टोइलेट अत्यन्त अत्यन्त
भनेपछि यो पनि अब सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
सुरु भयो।
सुरु
हामीले 3,60,000को सुरु गरेका छौँ।
ए 3 लाख
गर्दाखेरि अब 1,40,000 आयो। यसले हामी बेसहरू निकाल्दै गर्छौँ। अब गर्दै जाँदा तपाईँहरूले रिपोर्टिङ गर्दै हुन्छ, दाताहरू जोडिँदै जानुहुन्छ होला। मोहन मामाले अत्यन्त धेरै यो सक्नु बित्तिकै यो गर्नुपर्छ कि गर्नुपर्छ भनेर उहाँले तागेता गरिरहनु भएको छ।
है। ए
उहाँले पनि ल्याउनुहुन्छ होला जस्तो लागेको छ मलाई।
पक्कै मोहन सरले एकदमै यति धेरै अब सहयोग गरिरहनु भएको छ नि, पक्कै ल्याउनुहुन्छ।
हजुर
र यो पहिल्यैबाट कुरा आइ नै रहेको टोइलेटको त विशेष गरी।
हजुर,
र यो अध्यक्षज्यू यो कति बाई कतिको बन्दैछ यो लम्बाइ चौडाइ?
हाम्रो यो 7.5 बाई डाउन तल गहिराइ चाहिँ 7.5 फिट अनि 6.5 6.5 चौडा सबै।
हजुर हजुर। ए भनेपछि गइरहेको चाहिँ
यता भित्र चाहिँ 6 फिट भनौँ न, भित्रभित्र 6 फिट।
भित्र र हजुर हजुर ठिक छ। जे होस् यो गजबको भन्दैछ, ठुलो भन्दैछ, यतिले मजाले काम गर्छन् होइन, एकदम काफी।
यो काफी गर्छ।
र यो ढुङ्गाहरू अहिले खोलाको बोकिँदै चाहिँ यहाँ अब चेलीहरूले रोजगार पनि पाउनु भएको छ होइन, खुसीको कुरो हो है।
हाम्रो चेलीहरूलाई रोजगारी हो हो हो। अब यसले चाहिँ दसैँ रमाइलो उज्यालो हुने भयो भन्दैछ चेलीहरूले।
हो बिचरा भनेपछि हाम्रो सहयोगी दातालाई धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँले गर्दाखेरि हो नि त होइन।
धेरै धेरै धन्यवाद, यो रोजगारी खुलाइदिनु भयो। यी हाम्रो काका भन्नुहुन्छ दसैँ चाहिँ उज्यालो हुने भयो भन्दैछ। अनि हेर्नु
खुसीको कुरो हो नि होइन।
हजुर,
अब जे होस् केही न केही होइन, यहाँ अब रोजगारी खुलाएको
आजदेखि हामी नौजना मान्छे लागेको छौँ कि 9जना हामी 5-6 दिनसम्म काम गर्छौँ।
9जना। हजुर
अनि चेलीहरूले ढुङ्गा, अब ढुङ्गा अहिले गाडीले तान्ने ठाउँ छैन, अब मान्छेले बोक्नुभन्दा अर्को विकल्प छैन। त्यो हजुर हजुर,
खोलाको बोक्नु पऱ्यो। अनि यो जग चाहिँ हिजै खन्नु भएको तपाईँहरूले कहाँ?
अघि बिहान मात्रै सुरु गरेको।
ओ my, आजै खन्नुभएको यति धेरै छिटो?
अनि हिजो त्यसरी दिएपछि अनि फेसबुकमा हिजो हालेर अनि सुरु गरिहाल्यो।
रातभरि सुत्नु भएन क्या यो हिजो सके है।
यो प्रोजेक्ट हिजो सकिएको नि त, सकिएको, त्यो भएर
अब यो फाइनल चौतारी काम चाहिँ सम्पन्न भयो
सम्पन्न भयो। अब उहाँहरूको शिलालेख ल्याएर टाँस्नु मात्रै बाँकी, त्यति मात्रै बाँकी।
ए त्यति मात्रै बाँकी है। चौतारी पनि एकदम सोचेको भन्दा राम्रो भयो होइन, गाउँहरू चिटिक्कैको भयो।
एकदम अत्यन्त ल हाम्रो मोहन मामाको सम्पूर्ण फ्यामिलीलाई अत्यन्त धन्यवाद भन्नुपर्छ। यो फ्यामिलीहरूले जुन खालको योगदान दिनुभयो, एउटा यो सायद यहाँको प्रोजेक्टको सबैभन्दा ठुलो आर्थिक सहयोग पनि हो यो।
हजुर पहिलो
अनि यसले एउटा रेकर्ड पनि तोड्यो, फेरि नेपालको सबैभन्दा लामो चौतारा पनि बन्यो। अनि उहाँहरू पनि अत्यन्त खुसी र मामाले भन्दै हुन्थ्यो युकेतिर पनि यसको साह्रै ठुलो चर्चा छ अरे क्या।
ए अहिले
यतिको बनाएकोमा अत्यन्त धेरै चर्चा छ अरे।
भनेपछि यो पहिल्यै
उहाँहरूको सन्तुष्टि हाम्रो सन्तुष्टि हो होइन, हाम्रो सन्तुष्टि।
हो, पक्कै उहाँहरू सन्तुष्टि हुनु नि, उहाँहरू खुसी हुनु नि होइन। अब तपाईँहरू खुसी हुनु नि त होइन, यहाँ जसले निर्माण गर्नुभएको छ।
मलाई त एकदम पूर्ण, म त सपोर्ट र खुसीमा त अत्यन्त खुसी छु, अझै उहाँहरू पनि खुसी भइदिनु भएकोमा अत्यन्त खुसी छु। हजुर
र खुसीको कुरो फेरि सोचेको भन्दा राम्रो बनेको छ चिटिक्कैको हेर्दा पनि होइन।
हजुर,
यो फेरि चौताराले गर्दाखेरि यो ढुङ्गे कला पार्कको फेरि प्लस भएको छ।
अब यो शौचालय र यो क्यान्टिनहरू बनेपछि अझै अर्कै हुन्छ त्यहाँ। क्यान्टिन टिकट काउन्टर बनेपछि
किनभने पहिला चाहिँ अब यो ढुङ्गै ढुङ्गा मात्रै हुँदा चाहिँ कता कता अलिक त्यो कस्तो कस्तो देखिन्छ, तर यो चौतारीले चाहिँ धेरै राम्रो गरेको छ नि त। अब यो बनेपछि झन् टोइलेट, अब यहाँ गेटहरू होइन, एउटा क्यान्टिनहरू बनेपछि झनै राम्रो बनेछ अध्यक्षज्यू।
हाम्रो मोहन मामाले यो क्यान्टिन, टिकट काउन्टर र शौचालयको लागि चाहिँ अत्यन्त धेरै ताकेता गरिरहनु भएको छ। उहाँले गरेको ताकेता पनि पुगोस्, उहाँले भनेको मान्छेहरूको मन पनि खोलेको होस् होइन। अब उहाँले अत्यन्त धेरै गरिरहनु भएको छ, उहाँलाई धन्यवाद पनि भन्छु। उहाँ एकदमै समाजसेवी, एउटा लाउरे मात्रै नभएर उहाँ अत्यन्त समाजसेवी। उहाँ साँगुरीगढीमा पनि काम गरिरहनु भएको छ, बेलबारीमा गरिरहनु भएको छ, अझै भएन उहाँ कहाँ कहाँ गएर सङ्घ संस्थागत रूपमा काम गरिरहनु भएको छ, ढुङ्गे पार्कमा गरिरहनु भएको छ। उहाँले यति धेरै काम गरिरहनु भएको छ। अब चुम्लुङमा पनि गर्ने भन्ने हुनुहुन्छ होइन। अब उही माथिको चुम्लुङको त्यो संस्थाले गरेको पनि उहाँकै लिडरसिपमा बन्ने होला भन्ने लागेको छ। त्यो यावत कुराले गर्दाखेरि उहाँलाई अत्यन्त धन्यवाद। उहाँलाई स्वास्थ्य रहोस्, जहिले पनि त्यस्तो सामाजिक काममा अभिप्रेरित भइराखोस् भन्ने पनि चाहन्छौँ र उहाँको सम्पूर्ण फ्यामिलीलाई धन्यवाद। र उहाँहरूले दसैँ अगाडि नै शिलान्यास उद्घाटन गर्ने भन्दै हुनुहुन्छ उहाँले शिलान्यास।
दसैँ अगाडि यो चौताराका
हिजो दाजुलाई गाडीमा सँगै म कलेज रोडसम्म गएको थिएँ, उहाँले दाइलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो क्या, यो छिटो गर्नुपर्छ, दसैँ अगाडि नै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर खुसीको कुरो हो
अब गर्नुहुन्छ होला सायद लागेन।
पक्कै पनि। र त्यसै गरी माथि यो अब होइन सिलाम चकमा राखेर झनै राम्रो बनाएको छ है सिलाम चकमाले।
अत्यन्तै।
र विशेष गरी अध्यक्षज्यूको यो हातमा अघिबाट पट्टी बाँधेको म देखिरहेको छु। र अस्ति मैले सुनेको छु नि हल्का भेट्न आउला भन्दा भन्दै अब त्यही त सबै बिजी डाक्टर भेट्नुमा आएन, के भएर काट्यो किन काट्यो भन्ने थाहा चाहिँ अब थोरै जानकारी।
अस्ति अलि यो अलि उपत्रे उपत्रे फटा फटा मान्छे ढुङ्गा काट्नु पर्यो भनेर ग्राइन्डरले ढुङ्गा काटेको हातै काटिपठाएँ।
हजुर, ए ढुङ्गा काट्नुभन्दा त आफ्नो हातै काट्नुभयो, निकै गहिरो काट्नुभयो क्या? हजुर,
छैन, गहिरो चाहिँ छैन, लामो चाहिँ निकै लामो छ, 8 11 11 टाँका लागेको छ।
सिलाइ गर्नु ओहो भनेपछि धेरै काट्नु भएछ।
हजुर,
र त्यसै गरी आज अब नगरसभा पनि हुँदैछ, हुन गइरहेको छ।
म जानु आँटेको अब हिँडेको अब।
अब तपाईँ तयारी हो? ए पक्कै पनि खुसीको कुरा, धेरै पछि है
अघि गएर आएको, कार्यपालिका बैठक सकेको रहेनछ।
म पनि पुगेर आयो।
अनि त्यहाँ अहिले चाहिँ मिसकल गर्दैछ, सुरु भयो भनेर अब जाने, एकछिन बसेर हाजिरी गरेर आइहाल्छु म, धेरै कुरा सुन्दिनँ।
किन
नगरसभामा के सुन्नु छ र, ताली बजाउने बजाइसकेको छ, हाजिरी गर्छु र अनि आइहाल्ने भनेर।
कस्तो लागिरहेछ अध्यक्षज्यू आज धेरै पछि अब होइन?
एकदम खुसीको कुरो, राम्रो कुरा। बजेट अब ढिलो भयो भने आयो होइन, त्यस पछाडि अब जनताको केही कामहरू सम्बोधन गर्न सकिन्छ, पाइन्छ भन्ने लाग्छ। अब अहिले त नभए त यो गरौँ न भनेर बजेट पास भएको छैन, यसले गर्दाखेरि समस्या छ। अब जाने उहाँ, ल हस् ल।
धन्यवाद अध्यक्ष। सो दर्शकवृन्द, खुसीको कुरा हो, ढुङ्गे कला पार्क पछिल्लो अवस्था निकै राम्रो हुँदैछ। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो अध्यक्षज्यूसँग पनि कुराकानी भयो, धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग। र उहाँ चाहिँ अब नगरपालिका जानुहुँदैछ, आज नगरसभा हो नि त, त्यो भएको हुनाले गर्दाखेरि उहाँ अब जानुहुँदैछ। उहाँको कल आइसकिसक्यो, अब टाइम भयो सुरु हुनु आँट्यो भनेर चाहिँ कल आएको हुनाले गर्दाखेरि उहाँ गइसक्नुभयो। उहाँसँग मैले छोटो मिठो कुराकानी गरेँ र ढुङ्गे कला पार्क पछिल्लो अवस्थामा चाहिँ के कस्तो हुँदैछ त, कसरी काम अगाडि बढिरहेछ, को कसको साथ सहयोगबाट हुँदैछ भन्ने विषयमा मैले तपाईँलाई जानकारी, मैले भन्दा पनि अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ। र खुसीको कुरा हो कि एक व्यक्तिले यहाँ एकैचोटि 1,40,000 यो सहयोग गरिदिनु भएको छ यो शौचालय निर्माणको लागि। र जम्मा चाहिँ 3,50,000को एस्टिमेट रहेछ भनेदेखि अब 1,40,000 चाहिँ एक व्यक्तिले सहयोग गरिदिनु भएको छ भनेदेखि पक्कै पनि अरू पनि अब गर्नुहुन्छ होला अरू कसैले भन्ने आशा छ हामीलाई। र खुसीको कुरो हो। र आजबाट चाहिँ यो शौचालयको निर्माण काम सुरु भइसकेको छ। उहाँ हाम्रो दाइ तल हुनुहुन्छ र आज यो खाल्टा चाहिँ खनेर चाहिँ तयारी भइसकेको छ र तल सोलिङको काम हुँदैछ भनेदेखि यता हाम्रो दिदीबहिनीले चाहिँ यहाँ ढुङ्गा तल खोलाबाट यहाँ ओसार्ने काम गरिरहनु भएको छ। सबैजना यसरी खटिरहनु भएको छ र यो दसैँभन्दा अगाडि नै यहाँको चाहिँ सबै काम चाहिँ तलको बेसको चाहिँ काम सक्ने भनेर चाहिँ अध्यक्षज्यूले जानकारी दिनुभएको छ भनेदेखि र अरू अझै बन्न बाँकी नै छ भनेदेखि एकदमै खुसी कुरा। सहयोगीदातालाई धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ। र खुसीको कुरा आज धेरै पछि अब हाम्रो नगरसभा होइन हुन गइरहेको छ। अब ढुङ्गे कला पार्क यति राम्रो निर्माण भएको छ कि पछिल्लो अवस्था यो चौताराले गर्दा झनै अझै यो ढुङ्गे कला पार्कको सुन्दरता अझै झन् प्लस भएको छ र यति राम्रो छ यो चौतारा। यो चाहिँ नेपालको सबैभन्दा पहिलो एकदमै लामो चौतारा, सबैभन्दा लामो चौतारा चाहिँ यो नेपालमा पहिलोचोटि निर्माण भएको छ ढुङ्गे कला पार्कमा।
यो ढुङ्गे कला पार्कमा चाहिँ यो चौतारा निर्माण भएछ। प्लस अब यो चौताराले चाहिँ धेरै राम्रो हुनेछ कि किनभनेदेखि अब घाम लाग्दा पानी पर्दा यहाँ घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनी पर्यटक ज्यूहरूलाई एकदमै राम्रो हुनेछ। सो खुसीको कुरो हो। र हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छौँ दर्शकवृन्द एकदमै। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्रलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्। अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार।